अब आर्थिक समाचार। भक्तपुरमा पहिलो पटक ठूलो तरकारी तथा फलफूल बजार सञ्चालनमा आएको छ। मध्यपुरथिमी नगरपालिका वडा नम्बर 3 गट्ठाघरमा सञ्चालनमा आएको तरकारी बजारको नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको हो। तरकारी बजारको उद्घाटन गर्दै अध्यक्ष दाहालले देश समृद्धिको पहिलो आधार कृषि भएको बताउनुभयो। अध्यक्ष दाहालले कृषिमा विविधीकरण, व्यावसायिकीकरण र कृषिमै रोजगार सिर्जना गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
संस्कार चाहिँ अलि ठुलै छ भन्ने मेरो बुझाइ छ। त्यसो भएर यो आकारमा अहिले यो उद्घाटन सानै भए पनि यसले दिएको सन्देश र दिने सन्देश चाहिँ ठुलो छ र हाम्रो देशमा अहिले हामी जस्ता समस्याहरूको सामना गरेका छौँ त्यो समस्याहरूको समाधान गर्ने दिशामा तपाईहरुको
कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले राजधानीमा जनसंख्या वृद्धिसँगै तरकारी बजार व्यवस्थापनका लागि वैकल्पिक बजारको आवश्यकता रहेकोमा सोही अनुसार तरकारी बजारको विस्तार भइरहेकोमा खुसी व्यक्त गर्नुभयो। उपत्यकामा सरकारको अनुदानमा अन्य तरकारी बजार पनि विस्तार भइरहेको मन्त्री खनालले जानकारी दिनुभयो।
बजार व्यवस्थापनको लागि वैकल्पिक बजार के हुन सक्छ काठमाडौँमा? जति बेला 10-11 लाख जनसङ्ख्या हुँदा सुरु गरिएको बजारले 50 लाखलाई धान्नु परेको छ। त्यसकारण त्यहाँ विकृतिहरू पनि सँगै जन्मने गर्छन्। त्यसकारण अहिले हामीले त्यसको विकल्प खोज्यौँ, तर जमिन फेला पारेका छैनौँ। र अहिले मैले 5 करोड रुपियाँ
6 करोड 50 लाख लागतमा सुरु भएको तरकारी बजारमा व्यवस्थित पार्किङको समेत व्यवस्था गरिएको छ। तरकारी तथा फलफूल बजारमा 130 सटर र 150 स्टल गरी 280 तरकारी तथा फलफूल पसल रहेका छन्।